जनताको आवाज, jayjantatv.com।
उपाध्यक्ष, उपमहासचिव, स्थायी समितिका सदस्य, आम ट्रेड युनियन फेडरेसनका अध्यक्ष, केन्द्रीय सदस्यहरू र सहभागी सबैमा पार्टी र मेरो आफ्नो व्यक्तिगत तर्फबाट मैले अभिवादन व्यक्त गरेँ। धेरै कुराहरू आइसकेको छ, म अब थोरै मात्रै कुरा गर्न चाहन्छु। हामीले यो भगौडा दलालहरूको संविधानको खारेजी गरौँ अनि आम नेपाली जनताको संविधान निर्माण गरौँ भनेर मुख्यतः अब हामीले विषयवस्तु यो नै राखेको छ। यो राखेर आज हामी यो जो बनेपाका वासीहरू, विशेष गरेर यो जो तामासालिङ नेवामा बसोबास गर्ने साथीहरूको बिचमा हामीले एउटा बहस जो सिर्जना गर्न खोजेको हो, बहसलाई अगाडि बढाउन खोजेको हो। किनभने यो संविधान जो 2072 सालमा जारी गरेको संविधान यो नेपाली जनताको संविधान हुन सकेन। यो संविधान कसको लागि भए भन्दा केही ठुला दलका नेताहरू जो भ्रष्टाचार गरेर जो मटाउने रमाउनेहरूको लागि मात्रै यो संविधान भयो। यो संविधान जारी भइसकेपछि आज 9 वर्ष पुगेर 10औं वर्षमा प्रवेश गर्यो। हामीले विगतमा जे भनेका थियौँ, जो जुन ढङ्गको संविधान निर्माण हुँदैछ, यो संविधान फेरि पनि नेपाली जनतालाई जनआन्दोलन को भावना विपरीत फेरि धोका दिने काम भयो भनेर हामीले त्यतिखेर भनेको थियो। आज यो क्रमशः पुष्टि हुँदै गइराखेको छ। आज नेपालमा दुई खालका अब जो विचारहरू आज बहसमा छ। एउटा यो संविधान राम्रो छ, उत्कृष्ट छ र त्यसलाई दीप प्रज्वलन गर्नुपर्छ, झन्डाले त्यसलाई चाहिँ अब रङ्ग्याउनुपर्छ भन्ने छ। अर्को धेरै जो उत्पीडनमा परेकाहरूले यो संविधान जनताको संविधान हुन सकेन र यो उत्पीडनमा परेका वर्ग समुदायको संविधान हुन सकेन, त्यसले गर्दा यो संविधानको खारेजी हुनुपर्छ, यो संविधानको अन्त्येष्टि हुनुपर्छ भनेर आज दुईटा खालको बहस आज भइराखेको छ। हाम्रो आम जनता पार्टी हामी चाहन्छौँ, हामी भन्छौँ यो संविधान जनताको संविधान होइन, यो संविधान केही अब मुठीभर नेताहरूको जो संविधान हो। यो संविधानको स्रोत भनेकै के हो भने यसले भ्रष्टाचार जन्माउने र भ्रष्टाचारबाट अकुत सम्पत्ति कमाएर विदेशतिर भाग्ने यो भगौडाहरूको लागि मात्रै यो संविधान भएको हुनाले, यो भगौडा दलालहरूको लागि मात्रै संविधान भएको हुनाले गर्दा हामी चाहन्छौँ यो संविधानको अब अन्त्येष्टि हुनुपर्छ। हामीले भन्दै आएका छौँ यो संविधानबाट नेपाली जनताले केही पाउन सक्दैन भनेर भनिरहेका छौँ। जस्तो उदाहरणका निम्ति आज यो संविधान नेपाली जनताले किन उत्सवको रूपमा मनाउने त भनेर भन्दा मनाउनु पर्ने कुनै अर्थ देखिन्न। आज 50-60 लाख नेपाली जनता विदेशको रणभूमिमा 48 देखि 60 डिग्रीको तापमानमा एउटा जीवन एउटा मृत्युसँग लड्दै आज आफ्नो छोराछोरी घर परिवार पाल्नका निम्ति विदेश पलायन हुन बाध्य छ। नेपाली विद्यार्थीहरू नेपालमा राम्रो खालको शिक्षा दीक्षा नभएर विदेशतिर पढ्न जान बाध्य छ। यी भएका विद्यालयहरू पनि अब गुणस्तरीय शिक्षा छैन। शिक्षा दुई खालका छ, एउटा गरिबले पढ्ने, एउटा धनीले पढ्ने। गरिबले पढ्नेमा हिजो मात्रै हाम्रो विशाल मधेस प्रदेशमा र्याली भयो, त्यहाँनिर शिक्षकहरू छैन, शिक्षकमा पनि विभेद गरेको छ। कुनै मधेसमा 100 जना बराबर एउटा शिक्षक छ, कतै 20 जना बराबर एउटा शिक्षक छ। यस्तो विभेदकारी जो राज्य एकातिर छ भने अर्को व्यवसाय गर्ने साथीहरूको पनि कसैले व्यवसाय गर्न सक्ने जो वातावरण यो देशमा छैन। आज व्यवसाय गर्नेहरू सबै पलायन भइरहेका छन्। आज उपचार गर्न र जो अब उपचार गर्न नपाइकन मर्नुपर्ने परिस्थिति छ। आज एकदम नै एउटा उपचारको विधिहरू पनि महँगो भएर गइरहेको छ। आज नेपाली जनताहरू बाँच्न सक्ने स्थितिमा छैन। यदि संविधान राम्रो हुँदो हो, जनताको संविधान हुँदो हो, यस्तो हुने थिएन। त्यसले गर्दाखेरिमा यो संविधान भनेको एउटा भ्रष्टाचारलाई जन्माउने मुहानको रूपमा जो संविधान बनायो, यो संविधान किन बनायो त भनेर भन्दाखेरिमा, यस्तो संविधान किन बनायो त भनेर भन्दा, जस्तो हामीले देख्छौँ 47 सालको 46 सालको परिवर्तनले 47 सालको संविधान ल्यायो। 47 सालको संविधानमा एउटा जो संसदीय व्यवस्थालाई उत्कृष्ट विश्वकै नमुना भनेर भनियो, तर त्यो संविधान 47 सालको संविधान त्यो संसदीय संविधान थियो। त्यो संसद एउटा वादमा आधारित त्यो संसदीय राज्य प्रणालीबाट त्यो गाइडेड भएकोले गर्दाखेरिमा त्यो पुरै त्यसले निर्वाचन प्रणालीदेखि लिएर न्याय प्रणालीदेखि लिएर व्यवस्थापिकादेखि लिएर त्यो सबै नै जनताको हितमा थिएन। त्यो भ्रष्टाचार गर्ने, चुनाव जित्ने अनि नेता मोटाउने, केही प्रशासकहरू मोटाउने, जनताहरू एउटा लाचार हुने, जनताहरू सुक्ने त्यो खालको संविधान 47 सालको संविधान थियो। त्यसले गर्दाखेरिमा माओवादीहरूले त्यतिखेर यो फाँसीवादी जो संविधान छ, यो संविधानलाई फाँसीवादी संविधानको खारेज हुनुपर्छ भनेर भनेको थियो। त त्यसैको जो 72 सालको संविधान पनि त्यसैको निरन्तरताको रूपमा आयो र अब जो परिवर्तनकारी जो शक्तिहरू थिए त्यसले त्यो विगतका जो कमजोरहरू थिए त्यसलाई।